नमस्कार, हाम्रो राशिफलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल भाद्र महिनाको 1 गते सोमबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँले कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ, तपाईँलाई आफ्नो राशिफल कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यस राशिफलको अन्तिममा आजको शुभ साइत, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे जानकारी गराइनेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा छैटौँ भावमा रहेकाले काममा उत्साह बढ्नेछ, स्वास्थ्यमा सुधार आउनेछ भने प्रतिस्पर्धामा सफलता मिल्ने ग्रहयोग रहेको छ। रोकिएका काम अघि बढ्नेछन्, साथीभाइबाट सहयोग पाइनेछ, आर्थिक पक्ष सामान्य रहनेछ, पारिवारिक वातावरण सुखद रहनेछ। आज नागपञ्चमीको दिन पनि रहेकाले नाग देवताको पूजा आराधना गर्दा मनमा शान्ति मिल्नेछ। यात्रामा भने सावधानी अपनाउँदा राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा पाँचौँ भावमा रहेका छन्, जसको प्रभावले अध्ययन, सृजनात्मक काम र योजनामा सफलता मिल्नेछ। सन्तान पक्षबाट खुसीको खबर आउनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आत्मीयता बढ्नेछ। व्यापारमा नयाँ अवसर प्राप्त हुनेछ। आर्थिक लाभको सम्भावना पनि रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नु राम्रो हुनेछ। धार्मिक कार्यमा सहभागी हुँदा मानसिक सन्तुष्टि मिल्ने देखिन्छ। पारिवारिक सहयोगले उत्साह बढाउने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा चौथो भावमा रहनेछन्। घरायसी विषयले केही व्यस्त बनाउन सक्छ। परिवारका सदस्यसँग मतभेद भए संवादबाट समाधान खोज्दा राम्रो हुनेछ। जग्गा जमिन अथवा घर सम्बन्धी काममा प्रगति हुने देखिएको छ। व्यापारमा सामान्य लाभ हुनेछ। आम्दानीभन्दा खर्च बढ्ने भएकाले बजेट मिलाउन आवश्यक छ। सवारी साधन चलाउँदा सावधानी अपनाउँदा राम्रो हुनेछ। धार्मिक गतिविधिले मनमा शान्ति प्रदान गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज चन्द्रमा तेस्रो भावमा रहेका छन्, जसले गर्दा आत्मविश्वास बढ्नेछ। नयाँ काम सुरु गर्न तथा महत्त्वपूर्ण निर्णय लिन दिन अनुकूल रहेको छ। दाजुभाइ तथा साथीभाइबाट सहयोग प्राप्त हुनेछ। व्यवसायमा नयाँ सम्पर्क स्थापित हुनेछ। आर्थिक अवस्था मजबुत बन्नेछ, बलियो बन्नेछ। यात्राको अवसर आउनेछ। बोलीमा संयमता राख्दा सम्बन्ध अझै राम्रो हुनेछ। धार्मिक कार्यबाट सकारात्मक ऊर्जा प्राप्त हुने देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज चन्द्रमा दोस्रो भावमा रहेका छन्, जसको प्रभावले आर्थिक पक्ष बलियो बन्नेछ। बोलीको प्रभाव बढ्ने भएकाले आफ्नो कुरा स्पष्टसँग राख्दा राम्रो हुनेछ। व्यापार तथा जागिरमा लाभ मिल्ने सम्भावना पनि रहेको छ। परिवारका सदस्यसँग आत्मीयता बढ्नेछ। पुरानो आर्थिक समस्या समाधानतर्फ उन्मुख हुनेछ। नयाँ अवसरले उत्साह थप्नेछ। सिंह राशिको सङ्क्रान्तिको प्रभावले आत्मबल पनि बढ्नेछ। खर्चमा भने नियन्त्रण गर्न आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र सक्रियता बढ्नेछ। रोकिएका काम पुरा गर्न सक्नुहुनेछ। जागिर तथा व्यवसायमा राम्रो प्रगति हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। आर्थिक लाभको सम्भावना पनि रहेको छ। साथीभाइ तथा परिवारबाट सहयोग मिल्नेछ। स्वास्थ्यमा सामान्य थकान देखिए पनि ठूलो समस्या आउने छैन। आज सुरु गरेका योजनाले भविष्यमा राम्रो परिणाम दिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा बाह्रौँ भावमा रहेकाले अनावश्यक खर्च बढ्ने देखिन्छ। काममा केही ढिलाइ भए पनि धैर्यता राख्न आवश्यक छ। टाढाको यात्रा अथवा विदेश सम्बन्धी काम अघि बढ्न सक्नेछ। आर्थिक कारोबार गर्दा कागजात राम्रोसँग जाँच गर्नु आवश्यक छ। स्वास्थ्यमा निद्रा तथा थकानको समस्या आउन सक्छ। पारिवारिक विषयमा अनावश्यक विवाद नगर्नुहोला। ध्यान तथा धार्मिक कार्यले तपाईँलाई मानसिक शान्ति दिनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज चन्द्रमा 11औँ भावमा रहेका छन्, जसको प्रभावले आम्दानी बढ्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि रोकिएको आर्थिक काम बढ्नेछ। साथीभाइ तथा शुभचिन्तकबाट सहयोग पाइनेछ। व्यवसाय विस्तार गर्ने योजना सफल हुनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। नयाँ व्यक्तिसँगको भेटघाट निकै उपयोगी हुनेछ। पारिवारिक सम्बन्ध सुधार हुनेछ। धार्मिक कार्यमा सहभागी हुँदा मनमा प्रसन्नता छाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा नवौँ भावमा रहेका छन्, जसको प्रभावले कर्मक्षेत्रमा प्रगति हुनेछ। जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पुरा गर्न सकिनेछ। उच्च अधिकारीहरूबाट प्रशंसा प्राप्त हुनेछ। व्यवसायीले नयाँ सम्झौता गर्ने अवसर पाउनेछन्। आर्थिक लाभ सामान्यभन्दा पनि राम्रो रहनेछ। परिवारको सहयोग प्राप्त हुनेछ। महत्त्वाकांक्षी योजना अघि बढाउन आजको दिन उपयोगी रहनेछ। बोली र व्यवहारमा नम्रता राख्न आवश्यक छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज चन्द्रमा नवौं भावमा रहनेछन्, जसले गर्दा भाग्यले साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। लामो यात्रा अथवा टाढाको काम बन्ने सम्भावना पनि रहेको छ। उच्च शिक्षा सम्बन्धी योजना अघि बढ्नेछ। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। अनुभवी व्यक्तिको सुझाव निकै उपयोगी हुनेछ। रोकिएका कागजी काम पुरा गर्न सक्नुहुनेछ।
नागपञ्चमीको दिन भएकाले पूजा तथा धार्मिक गतिविधिमा सहभागी हुँदा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आठौं भावमा रहेकाले काममा केही उतार चढाव आउन सक्छ। आर्थिक कारोबार गर्दा विशेष सावधानी हुन आवश्यक छ। आज अनावश्यक जोखिम नलिनुहोला। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। गोप्य कुरा अरूलाई बताउँदा समस्या आउन सक्छ। पारिवारिक सहयोग पनि प्राप्त हुनेछ। सवारी चलाउँदा निकै सतर्क हुनुहोला। धार्मिक कार्यमा समय दिँदा मानसिक तनाव कम हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा सातौं भावमा रहेकाले साझेदारी तथा दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। व्यवसायमा नयाँ सम्झौता हुन सक्छ। व्यापारिक भेटघाटबाट लाभ मिल्नेछ। जीवनसाथी अथवा नजिकका व्यक्तिबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। आर्थिक पक्ष सकारात्मक रहनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। नयाँ योजना अघि बढाउन समय अनुकूल रहनेछ। सम्बन्धमा पारदर्शिता र आपसी विश्वास कायम राख्दा निकै राम्रो हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:12 देखि 8:51 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:51 देखि 10:29 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि मध्याह्नमा 12:08 रोग बेला रहनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 उद्योग बेला रहनेछ। दिनमा 1:46 देखि 3:25 चर बेला रहनेछ। दिनमा 3:25 देखि 5:03 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 5:03 देखि 6:41 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 काल बेला रहनेछ। साँझमा 8:03 देखि राति 9:25 शुभ बेला रहनेछ। राति 9:25 देखि 10:46 रोग बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म उद्योग बेला रहनेछ। राति 12 बजेदेखि 1:30 चर बेला रहनेछ। राति 1:30 देखि 2:51 लाभ बेला रहनेछ। राति 2:51 देखि 4:13 अमृत बेला रहनेछ भने राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।